टिभी हे माया सम्झन्छु झट्टमा, औषधि लिएका छन् बट्टामा।
हे जय होस् टिभी बेला बेला आउने छ, हामी सबले उपचार पाउने छ।
केही कुरामा हे माया खाँदिन अबार, बेला बेला पाइने उपचार।
जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस्।
विभिन्न रोगको समस्या समाधान तपाईँको टोल बस्ती क्षेत्रमा श्रद्धेय गुरु हरि बोहराज्यूको आगमन। दर्शकवृन्द नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको फेसबुक, युट्युब, टिकटक, वेबसाइट www.jaihostv.com बाट पुनः तपाईँहरूमाझ नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेको छु। धर्म, कर्म, संस्कार अनि संस्कृतिलाई मध्यनजर राख्दै सहयोग गर्दै अघि बढिरहेको यो जय होस् टिभीको टोली फेरि पनि आज यस अपाङ्ग सरोकार केन्द्र जुन बालाजुमा आधारित छ यस संस्थामा आइपुगिसकेको छ र यहाँका भजन कीर्तनहरू आहा उहाँको त्यो सुमधुर स्वरलाई नै निहाल्दै निहाल्दै कतिखेर आउँ जस्तो भएका थियो र आज भने हामीले साहित्यिक रचनाहरू पनि सुनि नै सकेका छौँ। र अब पनि उहाँहरूको भनाइ के छ त, आखिर यस अपाङ्ग सरोकार केन्द्रमा कस्ता कस्ता गतिविधिहरू भइरहेका छन् त, अथवा स्वास्थ्य अवस्थामा के कस्तो सुधारहरू आएका छन् अथवा के हुँदैछ त उहाँहरूको स्वास्थ्य भन्ने कुराहरूलाई बुझ्दै हामी यस संस्थामा उपस्थित भइसकेका छौँ र म सिधै यहाँको भक्तजनहरूतर्फ लाग्छु। हजुरलाई स्वागत छ जयस्टीमा।
स्वागत। नेपाल जो टेलिभिजनमा धन्यवाद है।
हजुर,
बेला बेलामा आएर यसरी सहयोग गर्नुभएकोमा धन्यवाद। यो त हाम्रो भाँडामा हो है, कुनै सार्वजनिक जग्गा पाउनु भयो हामीलाई त्यही मुक्ति छ हजुर।
धन्यवाद।
नमस्ते, मेरो नाम सुशीला मोक्तान, मेरो घर मकवानपुर हेटौँडा।
हजुर, आज विशेष गरेर हजुरहरूको निम्ति भनेर जय होस् टिभीबाट फलफुल लगायत औषधि लिएर आउनुभएको छ, यसमा हजुर के भन्न चाहनुहुन्छ?
हामीलाई उपचारको लागि जय होस् जडीबुटी तेल पनि ल्याइदिनु भएको छ र फलफुल पनि ल्याइदिनु भएको छ।
हजुर
धेरै धेरै धन्यवाद छ जय होस् टिभीको परिवारहरू सबैलाई। अनि फेरि फेरि पनि आउँदै गर्नुहोस् भन्न चाहन्छु।
हजुर, हजुरमा अरू कुनै समस्याहरू छन् भने प्रश्न पारिदिनुहोस् न।
मेरो समस्या त यस्तै हो, कम्मरदेखि तल चल्दैन, दुख्ने पोल्ने हुन्छ। अनि जय होस् टिभीले मालिस तेल ल्याएर दिनुभएको छ। अब मालिस तेल लगाइसकेपछि अब ठिक हुन्छ।
हजुर
जय होस् टिभीलाई धेरै धेरै धन्यवाद।
हजुर, अन्तिममा जय होस् टिभी हेरेर बस्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण जय होस् टिभी हेरेर बस्नुहुने देश विदेशमा छरिएर बस्नुभएको सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने सबैले लाइक कमेन्ट सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु।
हस् त धन्यवाद। जय।
मेरो क्षेत्रबहादुर खत्री।
हजुर, आज जय होस् टिभीबाट विशेष गरेर निःशुल्क रूपमा आयुर्वेदिक तेल लिएर आइदिनु भएको छ, यसमा हजुर के भन्न चाहनुहुन्छ?
अब सबैभन्दा हामीलाई यो जडीबुटी तेलबाट रोग निको होस्, भाइ बहिनीहरू राम्रो उपचार होस्। फेरि फेरि जय टेलिभिजन फेरि फेरि आउनु होला। हामीलाई फेरि फेरि आएर यस हाम्रो रोग कुन के छ भने छानबिन गर्नलाई भन्न चाहन्छु।
हस् त धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
हजुर
टाइम टाइममा आइरहनुहुन्छ होइन, अस्ति पनि आउनु भएको थियो, त्यो कतिचोटि कति त गनेर साध्यै छैन, आउनुहुन्छ। यस्तै औषधि भोजन सम्पूर्ण जे जे खाँचो हुन्छ अभिषेक त्यो त्यही ल्याएर आउनुहुन्छ।
हजुर,
मलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुरको परिचय?
मेरो नाम राजा नेपाली।
आज जय होस् टिभीको केन्द्रीय कार्यालयबाट सहयोग गर्दै यस अपाङ्ग सरोकार केन्द्रमा पनि उपस्थित भइसक्नु भएको छ, यसमा हजुर के भन्न चाहनुहुन्छ?
पक्कै पनि विशेष गरी त हाम्रो जय होस् टिभीलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर
मेरो स्वयं आफ्नै तर्फबाट र यो अपाङ्ग सरोकार केन्द्रको होल टिमबाट विशेष धन्यवाद दिन चाहन्छु। पक्कै पनि हाम्रो यो जय होस् टिभीले चाहिँ हाम्रो अपाङ्ग त भएको हाम्रो यस संस्थामा चाहिँ व्यक्तिहरूलाई चाहिँ अब जय होस् टिभी जय होस् जडीबुटी तेल चाहिँ ल्याइदिनु भएको छ होइन। यो पक्कै पनि यो नसा सम्बन्धी काम गर्छ होला होइन। पक्कै पनि अब आउँदो दिनहरूमा पनि यसरी नै जडीबुटीहरू ल्याइदिनु होला होइन, हामीलाई सहज होस्, त्यही भन्न चाहन्छु।
हजुर, अन्तिममा हजुरको शरीरमा अझै पनि कुनै थप समस्याहरू छन् अथवा यो चाहिँ औषधि गुरुदेवले ल्याइदिनु भयो हुन्थ्यो भन्ने चाहनुहुन्छ भने प्रश्न पारिदिनुहोस् न।
पक्कै पनि यहाँ धेरै प्रकारका बिरामीहरू छन् है। अब त्यो बिरामीहरू कोही अब नसा सम्बन्धीका छन् भने कोही अब दम लगायत अब ग्यास्ट्रिक हो, यस्तो बिरामीहरू हुनुहुन्छ। पक्कै पनि उहाँको लागि चाहिँ दबाई ल्याइदिनु होला भन्न चाहन्छु।
हजुर, विभिन्न टोल बस्ती क्षेत्रमा गएर विभिन्न व्यक्तिहरूलाई अब जो असहाय अपाङ्ग गरिब दिनदुखीहरू हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्दै गर्दै आइरहनु भएको छ, यसमा हजुर के भन्न चाहनुहुन्छ?
पक्कै पनि प्रगतिको शुभकामना भन्न चाहन्छु आगामी दिनहरूको लागि र यसरी सामाजिक सेवा गर्दै आउनु भएको छ, पक्कै पनि हजुरहरूको जय नै हुन्छ, त्यही भन्न चाहन्छु।
हजुर, हस् त धन्यवाद।
धन्यवाद।
सञ्जीव नेउपाने।
विशेष गरेर आज जय होस् टिभीको केन्द्रीय कार्यालयबाट हजुरहरूकै स्वास्थ्यका निम्ति भनेर औषधि लिएर आइदिनु भएको छ, यसमा हजुर के भन्न चाहनुहुन्छ?
धन्यवाद भन्न चाहन्छु।
हजुर,
आउँदै गर्नु होला, सहयोग गर्नु होला भन्न चाहन्छु।
हस् त धन्यवाद। हजुरको परिचय?
मेरो नाम सुरज पौडेल हो। म यस अपाङ्ग सरोकार केन्द्रको सचिव पदमा कार्यरत छु।
हजुर, हजुर सचिव पदमा कार्यरत हुनुहुन्छ र यहाँको अवस्थाहरू कसरी चलिरहेका छन्, कसरी चलाइरहनु भएको छ यो संस्था, यसको बारेमा के छ?
यो हाम्रो संस्था हाम्रो सरकारले चलाउनु पर्ने हो, तर हाम्रो सरकारले नचलाएर हामी यस हजुर जस्तै दाताहरू आएर हामीलाई सञ्चालन गरेर चलाइदिइरहेको हुन्छ।
हजुर, विशेष गरेर सरकारले चाहिँ यो संस्थाको बारेमा चाल नपाउनु भएर नचलाउनु भएको कि थाहा नभएर हो कि अथवा यसको बारेमा के हो, प्रश्न पारिदिनुहोस् न।
यो हामीलाई त गरेको सरकारले हामीलाई त्यति उ नगरेरै नै हो यो भएको।
हजुर,
हजुर, अनि हजुर जस्तो दाताहरू आएर हजुरहरूले यसो सकेको सहयोग गरेर हामीहरूको चलिरहेको छ।
आज जय होस् टिभीको केन्द्रीय कार्यालयबाट यस अपाङ्ग सरोकार केन्द्रसम्म हजुरहरूकै निम्ति भनेर उपस्थित हुनुभएको छ, यस विषयमा के भन्न चाहनुहुन्छ?
हो, हामीहरूलाई यो जो हजुरहरूले गरेको धेरै राम्रो लागेको छ। यसै गरी हजुरहरूले बेला बेलामा आएर यसरी सहयोग गरिदिए हामीलाई ठुलो उपकार हुने थियो।
विशेष गरेर गुरुदेव यस क्षेत्रमा आइ पनि रहनुहुन्छ र यहाँका विभिन्न सदस्यहरूलाई सहयोग गर्दै आइरहनु भएको छ र आज पनि विशेष गरेर आयुर्वेदिक तेलहरू, जडीबुटीबाट बिनेका विभिन्न प्रकारका औषधिहरू लिएर लगायत खाद्यान्नहरू लिएर उपस्थित हुनुभएको छ, यस विषयमा हजुर के भन्न चाहनुहुन्छ?
यसमा हामीलाई धेरै ठुलो गर्व लागेको छ। म धेरै सन्तोष छु।
हजुर, हामी जस्तै अन्य सहयोगी दाताहरू पनि हुनुहुन्छ र यस संस्थाको बारेमा थाहा नपाएर बसिरहनु भएको छ र उहाँहरूलाई जानकारी नहुन पनि सक्छ यो संस्थाको बारेमा, उक्त भक्तजनहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
हामीहरूलाई त्यही यो उक्त भक्तजनहरूलाई हामीहरू युट्युबको अपाङ्ग सरोकार केन्द्रको युट्युबको 14, 15, 16, 17, 18मा उ गरेपछि सबैलाई थाहा हुन्छ भन्ने कुरा हामी अवगत गराउन चाहन्छौँ।
हजुर, अन्तिममा जय होस् टिभी हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो यो अपाङ्ग सरकारको तर्फबाट जय होस् भनेर स्याबास दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
हस्। श्रद्धालु भक्तजन, जहाँ कि योभन्दा अघिल्लो भिडियो मार्फत पनि हामीले अध्यक्षज्यूसँगका कुराकानीहरू राखेका थियौँ र उहाँको भनाइहरूलाई पनि मध्यनजर राखेका थियौँ। कतिपय अलौना बिलौनाहरू पनि उहाँबाट हामीले प्रत्यक्ष रूपमा जय होस् टिभीबाट सुनि नै रहेका थियौँ र आज पनि फेरि म यस अपाङ्ग सरोकार केन्द्रको अध्यक्षज्यूसँग उपस्थित भइसकेको छु र म सिधै उहाँतर्फ नै लाग्छु। हजुरको परिचय?
मेरो नाम तेजेन्द्र गिरी, म अपाङ्ग सरोकार केन्द्रको अध्यक्ष।
अध्यक्षज्यू, विशेष गरेर यस संस्थालाई हजुरले कसरी चलाइरहनु भएको छ, के कस्ता छन् कठिनाइहरू, यसको बारेमा प्रश्न पारिदिनुहोस् न।
कठिनाइहरू त अब धेरै नै छ हजुर, गरिबको घरमा धेरै नै दुःख पीडा हुन्छ। हाम्रो यो स्थापना चाहिँ 2065 सालबाट भएको हो। अस्ति पनि मैले भने 2065 सालबाट आजसम्म आउँदाखेरि हामीलाई 16 वर्षको अवधिमा यो अपाङ्ग सरोकार केन्द्र बाहिर चाल्दैछ। हामीलाई कुनै सरकारबाट पनि हामीलाई हेरेको छैन, सङ्घ संस्थाले पनि हेरेको छैन। सङ्घ संस्थाले अलिकति हेरिदिएको भए नि हामी अपाङ्ग भाइ बहिनीहरूलाई बाटामा रोडमा गएर हामीले दुःख पीडा हजुरहरूसँग बिसाउनु पर्ने थिएन। किनभने गरिबलाई दुःख नपरिकन अरू धनीको घरमा कोही पनि रुन जाँदैन। हेरी दशा भनेको बाजा बजाएर आउँदैन भनेर जस्तै हाम्रो अहिले 16 वर्षको अवधिमा हाम्रो यो अपाङ्ग भाइ बहिनीहरूलाई हामीले हजुर जस्तै दाताहरू आएर रासन पानीहरू ल्याइदिएर हाम्रा चाडबाडहरू हजुरहरू जस्तै मार्फतबाट मनाउँदै आउनुभएको छ। किनभने सबभन्दा पहिला त म जय होस् टेलिभिजनलाई नै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो यो अपाङ्ग भाइ बहिनीहरूको मर्का पीडा हजुरहरू बुझेर बारम्बार आइरहनुहुन्छ र हाम्रो अपाङ्गको भाइ बहिनीहरूको कुरा बुझ्नुहुन्छ र हजुरहरूले दुई चारजना मार्फत मान्छेलाई भनिदिनुहुन्छ र त्यही मान्छेबाट नै हाम्रो सहयोग पाइरहेका छौँ र हामीले आजसम्म खाना पाइरहेका छौँ। हाम्रो सारा, मैले अस्ति पनि भने, हाम्रो सारा भनेकै हजुरहरूले देखिरहनु भएको छ, व्हिलचेयर हो, हाम्रो हात खुट्टा भनेकै व्हिलचेयर हो र हामीले सबैजना अपाङ्ग भाइ बहिनीहरू व्हिलचेयरमा बस्छन्। तर हाम्रा अपाङ्ग भाइ बहिनीहरूलाई कला छ, गला छ, तर पनि कला र कला भएर पनि हामी तल पिछडेर बस्न पाइरहेको छ। किन त भन्दाखेरि हामी अपाङ्ग भयौँ। अपाङ्ग भइसकेपछि घर परिवार पनि हेला हुन्छ, सम्पूर्ण समाजबाट पनि हेला हुन्छ। त्यो हेला भएकै कारणले गर्दा हाम्रा अपाङ्ग भाइ बहिनीहरू आजसम्म हेरी छन त मनमा जति पनि पीडा छ, तर पीडा हुँदाहुँदै पनि हाम्रा अपाङ्ग भाइ बहिनीहरूले बाहिर पोख्ने ठाउँ पाएको छैन। हजुरहरू जस्तो आएर हामीलाई सोध्नुहुन्छ, हामीहरूको अन्तर्वार्ता लिनुहुन्छ, हजुरहरूले हाम्रो गुनासो हजुरहरूले बुझ्नुहुन्छ, त्यही हाम्रो गुनासो बुझेर नै हजुरहरूले अरू अरू मार्फत भन्नुहुन्छ र हाम्रो दुई चार बोरा महिनाको एक बोरा दुई बोरा चामल आउने वातावरण हजुरहरूले मिलाइदिनु भएको छ। किनभने हजुरहरू हाम्रो भगवान् भनेकै हजुरहरू हो। फेरि हामी सबै छचरी हजुरहरूकै हो। किनभने हाम्रा यी अपाङ्ग भाइ बहिनीहरूलाई धेरै कोहीको हजुरहरूले देख्नुपर्छ, कोहीको हात छैन, कोहीको खुट्टा छैन, कोहीको खुवाउनुपर्छ। हजुरहरूले पनि खाना खुवाउन आउँदाखेरि हजुरहरूले देखिहाल्नुभयो। किनभने हाम्रो 2065 सालबाट स्थापना हुँदाखेरि हाम्रो आजसम्म 16 वर्ष भयो। 16 वर्षको अवधिमा सरकारले हामीलाई एउटा सार्वजनिक जग्गा मात्र दिलाइदिएको भए पनि हाम्रा यो अपाङ्ग भाइ बहिनी चिलबिल हुने थिएनन्। जेन दौड धुप गर्नुपर्ने हो, तर हामी अपाङ्गै भए पनि हामी हरेस खाँदैनौँ। यी अपाङ्ग भाइ बहिनीहरूलाई भगवान्ले आशीर्वाद हामीलाई दिनु। यी अपाङ्ग भाइ बहिनीलाई आजसम्म एक आँसु चुहाउन नदिने भन्ने बाचा कसम खाएर नै भन्दछु। यी अपाङ्ग भाइ बहिनीलाई म कहिले पनि हामी अध्यक्ष, कोषाध्यक्ष, हामी जति पनि समितिमा छन् दाजुभाइ दिदीबहिनीहरू, ती सबैजना मिलेर यो व्हिलचेयरमा समितिमा नभएका भाइ बहिनीहरूलाई पनि आँखाबाट आँसु नचुहाउने वातावरण हामीले मिलाउँदैछौँ। यिनीहरूको आशलाई हामीले माया ममता दिने हामीलाई सबभन्दा ठुलो धर्म हुन्छ। हामीले किनभने टिभीको नामै छ जय होस् टेलिभिजन, तर हामीले सबैको जय गर्नुपर्छ र हाम्रो सबैको जय गरेपछि हाम्रो पनि अलिक भगवान्ले कल्याण गर्छन् भन्ने हामीले पुरा आशा लिएको छु।
हजुर, विशेष गरेर आज जय होस् टिभीको केन्द्रीय कार्यालयबाट विभिन्न जडीबुटी औषधिहरू लगायत खाद्यान्नहरू लिएर योभन्दा धेरै पहिला पनि उपस्थित हुनुभएको थियो र लगातार उपस्थित भइरहनु भएको छ र आज पनि पूर्ण उपस्थित भइसक्नु भएको छ। यस विषयमा हजुर के भन्न चाहनुहुन्छ?
यो विषयमा नि धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो अपाङ्ग भाइ बहिनीहरूको विभिन्न थरीको रोग हुन्छ। किन रोग भएको अनुसारले हजुरहरूले विभिन्न थरीको औषधिहरू ल्याएर हाम्रो अपाङ्ग भाइ बहिनीलाई खानिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि अघि सरले भन्नुभयो, अब अर्कोचोटि आउँदा ग्यास्ट्रिकको औषधि ल्याउँछु भन्नुभयो। कोहीलाई ग्यास्ट्रिक छ, कोहीलाई सुगर छ। अपाङ्ग भाइ बहिनीलाई आजसम्म उपचारहरू गर्दै आइरहेका छौँ। हजुरहरूले हामीलाई पेट भराउँदै आउनुभएको छ। हामीलाई विभिन्न थरीको रोगको औषधि ल्याएर खुवाइरहनु भएको छ। हजुरहरूले आज मालिसको तेल ल्याइदिनु भयो, भोलि ग्यास्ट्रिकको औषधि ल्याइदिनु भयो। सबभन्दा पहिला जय होस् टेलिभिजनलाई हामी अपाङ्ग सरोकार केन्द्रको तर्फबाट, सबैको तर्फबाट हामी जय होस् नै भन्न चाहन्छु। आगामी दिनमा हाम्रो दाजुलाई हृदयदेखि हामी अपाङ्ग सरोकार केन्द्रको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँ एउटा व्यक्ति यति इमान्दार व्यक्ति हामीले संसारमा खोजेर पनि पाउँदैन, किनभने सबैको मन भएर मात्र हुँदैन, धन पनि हुनुपऱ्यो, धनबाट भएर भएन, मन पनि हुनुपऱ्यो। उहाँको दुवै चिज छ, दुवै चिज भएर त यहाँ हाम्रो अपाङ्गको मायाले उहाँलाई आजसम्म यहाँ डोलाएर बेला बेला आइरहनुहुन्छ, हामीलाई प्रेरणा दिनुहुन्छ, दुःख सुखको गफ गर्नुहुन्छ, भलाकुसारी गर्नुहुन्छ। र त्यसै कारण हामी अहिले त किनभने पानी परेर पर्खाइमा बसिरहेको थियौँ, किनभने उहाँले सधैँभरि हामीलाई माया गर्नुहुन्छ। हाम्रो आशीर्वाद उहाँलाई धेरै लागोस् र उहाँको आशीर्वाद हामीलाई लागोस्, हाम्रो आशीर्वाद उहाँलाई लागोस् भन्न चाहन्छु। र यस्तै गरी अपाङ्ग भाइ बहिनीलाई मृत्युको दनाबाट छुटाएर ल्याइदिनुहोस् र बच्छन् भने बचाइदिनु भन्न चाहन्छु।
हजुर, विशेष गरेर हामी लगायत जय होस् टिभी लगायत अन्य सहयोगी हातहरू पनि हुनुहुन्छ र उहाँहरूले पनि यस संस्थाको बारेमा थाहा नपाएर बस्नुभएको पनि हुनसक्छ। उक्त भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो सबै श्रद्धालु भक्तजनलाई, किनभने यो साउन महिना भनेको अति उत्तम महिना हो होइन। हाम्रालाई लायन्स क्लबले परिवारले हेरेको छन्, लायन्स क्लब परिवार आइरहनुहुन्छ। हाम्रा एउटा भावना दिदी भन्ने हुनुहुन्छ, उहाँले पनि आइरहनुहुन्छ। भोलि पनि खाना उहाँले नै भोजन गराइरहनुहुन्छ। उहाँलाई के भन्न चाहन्छु भने यसै गरी जय होस् टेलिभिजन हेरेर बस्ने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई, देश विदेशमा रहने आमा बुबाहरूलाई यो जय होस् टेलिभिजन हेरेर यो अपाङ्ग सरोकार केन्द्रको वास्तविक कुरा बुझिदिनु होला र हजुरहरू पनि एकचोटि हाम्रो अपाङ्ग सरोकार केन्द्रमा पाइला टेकिदिनु होला। र यो अपाङ्ग भाइ बहिनीहरू पनि हजुरहरूकै छोराछोरी हुन्, एकचोटि छोराछोरी कसरी बसेका छन् र के खाएको छन्, नाङ्गो छन् कि भोको छन् भनेर हजुरहरूले आएर बुझिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
अन्तिममा श्रद्धालु भक्तजन, यसै संस्थाका को सदस्यज्यू, उहाँको भनाइ के छ त नि, कसरी यो संस्थाहरू चलाइरहनु भएको छ र अन्य सहयोगी हातबाट के कति सहयोगहरू आइरहेछन् भन्ने कुराहरूलाई लिएर म सिधै उहाँतर्फ नै लाग्छु। हजुरको परिचय?
नमस्ते, मेरो नाम मोहन विश्वकर्मा, घर मेरो कर्णाली प्रदेश जाजरकोट। अनि म अहिले यो काठमाडौँ अपाङ्ग सरोकार केन्द्रको कोषाध्यक्ष। मैले मेरो दुई चार शब्दहरू के भन्न चाहन्छु भने हाम्रो अहिले अपाङ्ग सरोकार केन्द्र कसरी चल्या छ त भन्दाखेरि सर्वप्रथम त अहिले काठमाडौँवासी जतिजना हामीलाई लायन्स क्लब तापहरू हाम्रो आज मलाई गर्व के लागेको छ भने हाम्रो केन्द्रीय स्तरबाट जय होस् टेलिभिजन अहिलेसम्म कुनै पनि टेलिभिजन हाम्रो यस्ता अशक्त भाइ बहिनीको सामु आएको छैन। किनभने उहाँहरूलाई जानकारी नभएर हो कि हाम्रो कुरा नै सुन्न नचाहे हो कि, त्यो कुरामा म दुःखी छु। तर पनि यस्तै हाम्रा गुरुदेव जय होस् टिभीका गुरुदेवलाई हामी हृदयदेखि धन्यवाद के दिन चाहन्छौँ भने हाम्रो आज यस्तो भाइ बहिनीको विभिन्न खालका रोग र व्यथालाई बुझिदिएर मध्यनजर गरेर उहाँले औषधिले पनि ल्याउनु भएको छ, फलफुलहरू विगतका दिनमा पनि धेरै हामीलाई सहयोग गरिसक्नु भएको छ हाम्रो गुरुदेवले। उहाँको अझै पनि हाम्रो हृदयदेखि सम्मान गर्न चाहन्छु। म के भन्न चाहेँ भने यो अहिलेसम्म संस्था एकदमै हामी ओझेलमा परेको संस्था हो। यति पीडा छ, यति दुःख छ, हामीले भाडा तिर्दाखेरि अब महिनाको 30,000 रुपियाँ तिर्नुपर्छ। अब यस्तै हाम्रा काठमाडौँ दिदी वासीहरूले जो कि मनमा 3 करोड नेपालीमध्ये हामीलाई धेरै नेपालीहरू 2 करोड जति हामीलाई धनी, मनका धनी छन्, दयालु छन् भन्ने खुसी लाग्छ। किनभने उहाँहरूले आफ्नो छाकबाट काटेर 5 रुपियाँ बटुलेर यस्ता हाम्रा बेसारा अपाङ्गता भाइ बहिनीलाई केही होस् भनेर हाम्रा लायन्स क्लब जतिजना यो अपाङ्ग सरोकार केन्द्रमा आउनुहुन्छ, लायन्स क्लब परिवारलाई अहिलेसम्म सम्पूर्ण दाताहरूले सहयोग गरिदिनु भएको छ। यो जय होस् टिभी हेर्दै बस्ने उहाँहरूले पनि बाइ the way कतै हेर्नुभयो हाम्रो जय होस् टिभीलाई भनेपछि अपाङ्ग सरोकार केन्द्रलाई यस हाम्रा कुरालाई सुनिदिएर उहाँहरूलाई यहीँबाट हामीले धन्यवाद दिने मौका पाएका छौँ। आज हाम्रो यो हाम्रो व्यथालाई र कुरालाई हाम्रो बाहिर उकलिदिएर अलिकति यो हाम्रो व्यथालाई बाहिर ल्याइदिने हाम्रो टेलिभिजन जय होसलाई पनि म धन्यवाद दिन चाहन्छु र उहाँहरू सम्पूर्णलाई सहयोग गर्नेलाई पनि धन्यवाद दिन चाहन्छु। किनभने देश तथा देश बाहिर देशभित्रका हाम्रा दर्शकबिनहरूलाई पनि म के भन्न चाहन्छु भने जय होस् टेलिभिजन हेर्दै बस्नुहुने सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन के चाहन्छु भने यस्तै तपाईँहरू पनि मनका धनी र सहयोगी नेपाली हातहरू तपाईँहरूले पनि इच्छाले आफ्नो इच्छा छ भने एकपटक हाम्रो यो दर्दनाक ओझेलमा परेका हामी बेसारा कोही अपाङ्गता कोही नभएर यसरी भौतारिरहेका छौँ। किनभने हामी सधैँ सडकमा छौँ। यो सरकारले पनि कुनै हाम्रा कुनै ठुला ठुला नेताहरूले पनि हाम्रो कुरा उठाइदिँदैन, सुनिदिँदैन। कता कता सुन्ने गर्छु म। यहीँबाट यो जय होस् टेलिभिजनबाट मैले हाम्रो निवर्तमान अहिले भर्खरै एक महिना पनि भएको छैन, हाम्रो प्रधानमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने यो देशका अपाङ्ग पनि यो देशका नागरिक हुन्, उनीहरूलाई पनि अरू सरह समान रूपले बाँच्न पाउनुपर्छ भनेर उहाँले कता कता एक दुई शब्द मैले उठाएको देखेको छु। तर यो शब्दलाई हाम्रा व्यथालाई हाम्रो दुःखलाई बुझेर तपाईँले पनि जुन भन्नेका व्यवहार मुखले भनेको कुरा व्यवहारमा कार्यान्वयन गरिदिनु होला। हाम्रा अधिकारलाई पनि हामी पनि देशका नागरिक हौँ, अपाङ्ग भए पनि हाम्रो दिमाग सपाङ्ग छ, हामी पनि सपाङ्ग सरह केही काम गर्न सक्छौँ। हामीलाई अवसर दिनुहोला। हामी जस्तो अपाङ्गले अवसर नपाएर आज भौतारिरहेका छौँ, कुनै पनि सिप नपाएर कोही पढेका छौँ पनि छौँ। अपाङ्गको कोठा मात्रै एउटा नामले मात्रै सीमित छ। त्यो कोठामा यहाँभन्दा मान्छे हामी योग्यताले धेरै पास हुन्छौँ, तर सधैँ मान्छेहरूको एसएलसी पास गरेमाले जागिरी पाउँछ, हामी धेरै योग्यता भएर क्षमता भएर पनि पाउँदैन। यो कारण के छ? नेपालको एउटा हामी सधैँ मान्छेलाई त त्यसै हेपाहेप छ, हामी जुन अशक्तलाई मरेको आगो कसैले ताप्दैन भने जस्तो यो कुरा।
तपाईँहरूले बुझिदिनु होला। यो मरेको आगोलाई ताप्न खोज्ने र हामी सुतेकालाई बिउजाउन खोज्ने हाम्रो जय होस् टिभीलाई सबैको जय कल्याण गर्दै गएको छ। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यस्तै हाम्रा व्यथा पनि हाम्रो निवर्तमान हाम्रो प्रधानमन्त्रीज्यूले पनि हाम्रा केही यस्ता व्यथालाई यस्तै सडकमा भौतारिरहेका छौँ, यस्तै ओझेलमा परेका छौँ, सधैँ हाम्रा मर्का व्यथा र पीडा यस्तै छन्। कहिल्यै पनि हामीले मलमपट्टि लगाउने बाटो पाएका छैनौँ, किनभने हाम्रो जिन्दगी जहिले पनि नेपाली सहयोगी आधारहरूले मात्र आज बाँच्न सफल छौँ। यति 53 जना छौँ। यो हाम्रो राष्ट्रिय अपाङ्ग महासङ्घ पनि नामको मात्रै छ, किनभने उनीहरू बाहिर बाहिर आइएनजिओबाट समन्वय गरेर कहाँ कहाँबाट उनीहरू आफूले खाएको मान्छेले भोकाको भोक कहिल्यै देख्दैन भने जस्तो हाम्रा अपाङ्ग ठुला ठुला व्यक्तिहरूले पनि यो आफ्नो स्वार्थलाई मात्रै नहेरिदिएर यस्ता हाम्रा ओझेलमा परेका अपाङ्गहरूलाई पनि अब राष्ट्रिय अपाङ्ग महासङ्घले पनि केही हाम्रा अधिकारलाई माथि पुर्याइदिनु हुनेछ भन्ने आशा गर्दछु र हाम्रो निम्ति केही बोलिदिनु हुनेछ भन्ने आशा गर्दछौँ। हाम्रो अपाङ्ग सरोकार केन्द्र अहिलेसम्म सधैँ हामी कति दिन रोडमा गएर 5 रुपियाँ बटुलेर जनतालाई दुःख दिएर कति दिन हामी बाँच्ने? हामी यो सार्वजनिक जग्गा पाइदिएको भए मात्रै हामीले काहीँ न काहीँ सबैलाई सार्वजनिक जग्गा पाइने, हामी अपाङ्गलाई यो देशमा नपाइने भन्ने छैन। हामी 77 जिल्ला मान्छे छौँ। हामी पनि एउटै जिल्लामाबाट आया भए पनि विभेद हुन्थ्यो। हामी सबै सामूहिक रूपमा छौँ भनेपछि हामीलाई किन एक मात्रै एक सानो एक बिघा मात्रै जग्गा पाइदिएको भए हामीलाई जनतालाई दुःख दिने मन पनि थिएन। तर पनि काठमाडौँवासीले धन्नै हामीलाई थाम्नु भएको छ। कसै पसलवालाले, घरवालाले, सम्पूर्ण धनी मनका धनीहरूले आजसम्म हामीलाई बाँच्ने अवसर दिनुभएको छ। किनभने सरकारले त बेवास्ता छ। म धेरै ठाउँ गएँ, अस्ति महिला तथा बालबालिका मन्त्रालयमा पनि गएँ है, त्यहाँ कुरा राख्दा पनि अब उहाँहरूको सुनवाई त्यति हुँदैन, हाम्रो कुरा अपाङ्गको कुरा सुनाइ हुँदैन। अस्ति महानगरमा पनि हामीहरू गएका छौँ, एक दुई पटक हामीले हाम्रो अवसरलाई दिनुहोस् भन्ने कुरा गऱ्यौँ, त्यहाँ पनि हाम्रो राम्रोसँग सुनवाई भएन। र जो पनि अलिकति हुने खानेको कुराहरू सुनिन्छ, हामी जस्तो दिनदुखीका कुरा सुनिँदैन। यसको लागि पनि म सरकारप्रति अलिकति म दुखी नै छु, किनभने हाम्रो लागि पनि केही सरकारले नेपाली आमाले एउटा स्वच्छ छवि भएको व्यक्ति र जो दुखी गरिब र यस्तै असहायको निम्ति कसैले हाम्रा अधिकारको निम्ति र हाम्रो निम्ति कसैले बोली उठाइदिएको भए पनि हामी खुसी हुने थियौँ। हाम्रो निम्ति एउटा कसैले पनि कुरा उठाइदिँदैन, यो कुरामा म दुखी छु। र अबका युवा नेता साथीहरूलाई पनि म के भन्छु भने अबका हाम्रा यस्ता दिनदुखीलाई पनि समेट्दै हाम्रो निम्ति केही बोलिदिँदै जानुहोला। हाम्रो जय होस् टिभीलाई हेरेर बस्ने उहाँहरूकै टिभीलाईबाट हाम्रा यी दुःखका व्यथाहरू बाहिर आज हामीले ओकल्ने मौका पायौँ। यसको लागि जय होस् टिभीलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। त्यसैले हाम्रा व्यथा यही नै हुन्, यसरी नै हाम्रो जिन्दगी चलेको छ अहिलेसम्म। हाम्रा अरू त हाम्रो परको कुरा हो, हामीले कहिल्यै पनि सोचेको हाम्रो सपना कहिल्यै पनि पुरा हुँदैन। एक छाक खानालाई जुटाउनलाई यस्तै मनका धनी तपाईँहरू जस्तै आज आउनुभयो, विगतका दिनमा पनि हामीलाई धेरै सहयोग गर्दै आउनुभएको छ। आज पनि हामीलाई धेरै सहयोग गरेर औषधिसम्म ल्याएर हाम्रा रोग यिनी नसा सम्बन्धीमा, धेरै ढाड सम्बन्धीमा यस्ता रोगहरूको लागि तपाईँहरूले एउटा मलमपट्टि लगाइदिने बाटो दिनुभयो, अवसर दिनुभयो। यसको लागि तपाईँहरूलाई सम्मान छ, तपाईँहरूको यो सहयोगलाई उच्च सम्मान छ भन्न चाहन्छु। यस्तै तपाईँहरू जस्तै मनका धनी, तपाईँहरू जस्तै समाजसेवी अझै पनि नेपालमा जन्मिँदै जाउन् र जय जय होस् टिभी जस्तै मान्छेले जहिले पनि बलेको आगोतिर मात्रै ताप्छन्, यस्तै निभेको आगो ताप्न चाहने र यो बलेको निभेको आगोलाई बाल्न चाहने व्यक्तिहरू तपाईँहरू जस्तो महान सोच भएका व्यक्तिहरूलाई म धन्यवाद दिन चाहन्छु हृदयदेखि भन्न चाहँदै मेरा दुई शब्द यहीँ विसर्जन गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। श्रद्धालु भक्तजन, जहाँ कि बेलुका ती सन्ध्यकालमा अस्ताएका घामहरू पक्कै पनि बिहान त चम्किलो प्रकाश लिएर उज्यालो हुने नै छ, पक्कै पनि उदाउने नै छ। पक्कै पनि श्रद्धालु भक्तजन, यी दुःख पीडा र अल्झनमा परेर बस्नुभएका यी अपाङ्ग सरोकार केन्द्रमा आधारित रहनुभएका यी व्यक्तिहरूको भावनाहरू त तपाईँले प्रत्यक्ष रूपमा आज जय होस् टिभीबाट सुनि नै राख्नु भएको छ र मलाई लाग्छ तपाईँहरू धनको मात्र होइन मनको पनि निकै धनी हुनुहुन्छ र यस संस्थालाई सहयोग गरेर जानु नै हुनेछ। यस अपाङ्ग सरोकार केन्द्रमा एकपटक अनिवार्य आएर यहाँनिर आएर भ्रमण गर्न नभुल्नुहोला। यहाँनिर कला र गला भएका व्यक्तित्वहरू पनि हामीले प्रत्यक्ष रूपमा भेट्न सकेका छौँ, तर पनि उहाँहरूको भावना बुझेर ती कला अनि गलालाई प्रस्फुटन गर्ने केन्द्र भने हामीले फेला पारेका छैनौँ जस्ता कुराकानीहरू पनि हामीले यस संस्थाका सदस्यहरूसँगबाट सुनि नै सकेका छौँ। त्यसै गरी आगामी दिनहरूमा पनि जय होस् टिभीबाट ठुलो सहयोग हुने नै छ र आज पनि भएको छ र विगतका दिनहरूदेखि नै हुँदै पनि आइरहेको छ र त्यसै गरी आगामी दिनहरूमा पनि यस्तै सहयोग गर्दै गर्दै जानेछौँ भन्ने आशा राख्दै आजको यस कार्यक्रमबाट तपाईँहरूमाझ म ज्योति बोहरा पनि बिदा हुने अनुमति माग्छु। हस्त, धन्यवाद, जय होस्।
मन स्वरूप छौँ हामीले।